नमस्कार। 2081 सालको असोज महिनाको आज 12 गते, करिब आज 12 गते शनिबार 3 बजेसम्म पानी पर्दा चाहिँ लगभग लगभग 72 घन्टा जति ननस्टप पानी परिरहेको हुन्छ। अनि अहिलेको यो पानी परेको झरीको दृश्य देखिरहनु भएको चाहिँ ठाउँ हो सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्लाको सुन्दर गाउँ। अहिले सब पानी परेर र बादल लागेर चाहिँ एकदम कस्तो अनौठो दृश्य देख्न सकिरहेका छौँ हामीले। यो यति लामो समयसम्म पानी चाहिँ असार, साउन, भदौ कुनै पनि दिनमा देखिएन। केही समय पानी पर्न बन्द हुन्थ्यो। यो चाहिँ ननस्टप लगातार 3 दिन अगाडिदेखिको पानी परिरहेको छ। यो यस्तो अवस्थाले के जनाउन खोजिरहेको छ, हामीलाई पनि थाहा छैन। यो के हुन खोजेको हो हाम्रो देशमा? यो सोलुखुम्बुमा मात्रै नभएर देशको सबै जिल्लाहरू, 77वटै जिल्लामा पानी परिरहेको कारणले गर्दाखेरि बाढी पहिरो एकदमै गइरहेको, गाडी दुर्घटना हुने, यात्रा गर्नलाई पनि गाह्रो भइरहेको, चाडपर्व आउँदैछ, दसैँ, तिहार, छठ, यस्तो क्रममा यो अविरल बर्सातका कारण चाहिँ एकदम यात्रा गर्नलाई गाह्रो भएको अवस्था छ। यतातिर जता पनि न्युजहरू हेर्दाखेरि यतिजना बेपत्ता भन्ने सुनिने, यस्तो ठाउँमा गाडी लड्यो भनेर सुनिने, त्यस्तो खालको अवस्थाहरू भइरहेको छ। तपाईँहरू यात्रा गर्नुहुन्छ भने एकदम ध्यानपूर्वक सबैतिर हेरेर बुझेर मात्रै यात्रा गर्नुहोस् होला। कतिखेर कहाँनिर पहिरो खस्छ भन्ने थाहा हुँदैन। त्यसैले यो झरी यस्तो 72 घन्टे पानी परेको अवस्थामा कतै पनि नहिँडिनुहोस् होला। सकेसम्म घरमै बस्ने खाने गर्नुहोला। यो पानीमा भिज्नु पनि एकदमै गाह्रो छ, बिमारी हुने अवस्था धेरै छ। यतिखेरको पानी भनेको बेमौसमी पानी हो। यो पानीले चाहिँ हाम्रोतिरको खेतीलाई पनि एकदम नष्ट गराउने अवस्था जानकारी भएको छ। धान फुल्दै गरेको थियो, धान कोदोलाई चाहिँ फुलमै यसले सुकाइदिएर चाहिँ धान खेती र कोदो खेतीलाई चाहिँ एकदम खेती नै नहुने खालको अवस्था बनाइदिएको छ। विगत साउन र असारमा परेको पानीको कारणले गर्दाखेरि मकैको बाली चाहिँ एकदम स्वाहा बनाइदिएर अहिले मकै कोदो रोप्न पनि पाइएको छैन र भएको कोदोलाई पनि यो पानीले चाहिँ बिगारेर चाहिँ यसपालि कोदो पनि नहुने अवस्था देखिएको छ। यस कारणको लागि अब सबैतिर नै पानी परेर यस्तै भइरहेको होला। अब हाम्रोतिरको दृश्य हजुरहरूले देखिहाल्नुभयो। अब यहाँनिर सोलु खोला देखिन्छ है, सोलु खोला अलिक क्लियर आउँदैन रहेछ है। यो सोलु खोला हो। सोलु खोला अहिलेसम्म मैले यतिको ठुलो देखेको थिइनँ, यो धेरै नै ठुलो रहेछ सोलु खोला। यति भन्न चाहन्छु है। यस्तै यस्तै कुराहरू चाहिँ मलाई अपडेट गर्न मन लाग्छ, किन भन्दाखेरि आफ्नो ठाउँ, यो ठाउँमा नि यस्तो भइरहेको रहेछ है भन्ने सबैजनाले देख्नुहुन्छ। त्यो भएको कारणले मैले यसरी भिडियो गर्दैछु। म घरको बारतालीमा बसेर सरर खिचिरहेको छु, ताकि त घरबाट बाहिरतिर जाने त होइन, टोइलेट जान त गाह्रो अवस्था भएको छ यो पानीले गर्दाखेरि। यस्तै यस्तै हो साथीहरू।